बेली पनि चाख्दिउँ ल। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. म फेरि आइसकेको छु हजुर सामु एउटा नयाँ मुकबाङ लिएर। र आज चाहिँ मसँग खानामा रहेको छ एकदमै ठुलो ठुलो पोर्क बेली करी, एकदमै स्पाइसी गरेर बनाएको छु। मलाई चाहिँ एकदमै सादा सिम्पल खानु मन लाग्यो, तर एकदमै स्पाइसी छ, पिरो चाहिँ एकदमै मजाले लागेको छु। अनि यहाँ रहेको छ मसँग chicken curry, chicken leg curry, gravy टाइपमा बनाएको, करी भन्दा पनि एकदमै मिठो छ। अनि आज चाहिँ मसँग रहेको छ यहाँ ड्राई किङ चिल्ली, हेर्नुहोस् त, ओहो हो हो, किङ चिल्ली रहेको छ। मसँग चाहिँ अस्तिदेखि थियो कि, अनि खान्छु खान्छु भन्दा भन्दा मैले चाहिँ बिर्सेको थिएँ। सो फाइनली आज चाहिँ किङ चिल्ली आइसकेको छ। अनि यहाँ रहेको छ राइस, ग्रेभी छ। अनि ड्रिङ्कमा आज मसँग रहेको छ चिसो मही। So let's get started. म चाहिँ खाना सुरु गर्छु ल। किङ चिल्ली यता राखिदिउँ, चिकन करी खाएँ ल। दामी। दामी। अलिअलि स्यालेड पनि छ। खाना पनि खाइदिउँ, तत्तै छ। खाएँ ल। एकदमै पिरो हुन्छ ल। सुकेको चाहिँ पिरो पिरो हुँदैन भन्छ नि त, तर एकदमै पिरो छ। वाउ। वाउ, दामी। पोर्क बेली पनि चाखिदिउँ ल। वाउ, दामी। वाउ।
सो गाइस, मैले चाहिँ खाना सकाइसकेको छु र आजको खानेकुराहरू एकदमै मिठो भयो। मैले चाहिँ एकदमै इन्जोय गरेँ। आशा छ हजुरहरूले पनि इन्जोय गर्नुभयो। अनि हजुरहरू प्लिज च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। कतिजना मेरो भ्युवर्सहरूले राम्रो राम्रो मिठो मिठो कमेन्टहरू गर्नुहुन्छ होइन, तर उहाँहरूले चाहिँ यसो माथि स्क्रिनमा हेर्दाखेरि चाहिँ अनसब्सक्राइब हुन्छ कि सब्सक्राइब गरेकै हुनुहुन्न। सो प्लिज सब्सक्राइब गरिदिनु होला र आजको भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। Bye bye.